नेपालमा 2082 सालको निर्वाचनले अप्रत्याशित नतिजा दिएको छ। पुराना दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी अप्रत्याशित रूपमा कमजोर बनेका छन्। तर निर्वाचनको परिणामलाई उनीहरूले सहजै स्वीकार गरेका छन्। विजयी उम्मेद्वारलाई आरोप लगाउने वा विभिन्न बहानाबाजी गर्दै परिणाम अस्वीकार गर्ने प्रवृत्ति देखिएको छैन। यो लोकतन्त्रको सुन्दर पक्ष हो। तर यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, यति ठुलो हारपछि के दलका शीर्ष नेताहरू नैतिक जिम्मेवारी लिँदै राजीनामा दिन्छन् त? किनकि लोकतान्त्रिक संस्कृतिमा नेतृत्वले हारको जिम्मेवारी लिँदै नेतृत्वबाट राजीनामा दिने परम्परा छ। केही उदाहरण हेरौँ है त। सन् 2008मा नेपालको संविधान सभा चुनावमा नेकपा एमालेका शक्तिशाली महासचिव माधव कुमार नेपाल आफै पराजित भए। एमाले तेस्रो दल बन्यो। त्यसपछि नैतिक जिम्मेवारी लिँदै उनले महासचिव पदबाट राजीनामा दिएका थिए। सन् 2019मा भारतको आम चुनावमा इन्डियन नेसनल कङ्ग्रेसले ठुलो हार बेहोर्नु पर्यो। परिणामपछि राहुल गान्धीले पार्टी अध्यक्ष पदबाट राजीनामा दिए। सन् 2015मा युकेको आम निर्वाचनमा लेबर पार्टी पराजित भएपछि नेता एड मिलिब्यान्डले पनि पद छोडे। विश्व राजनीतिमा हारपछि नेतृत्व परिवर्तन गर्नु सामान्य लोकतान्त्रिक अभ्यास हो। अब प्रश्न नेपालतिर फर्किन्छ। यसपटकको चुनावपछि नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नैतिक जिम्मेवारी लिँदै नेतृत्वबाट राजीनामा देलान् कि लाज पचाएर नेतृत्वमा बसिरहलान्? तपाईँहरूलाई के लाग्छ?